Welcome back to my channel. तपाईले यो भिडियोमा यदि तपाईलाई कसैले फेसबुक, म्यासेन्जर, भाइबर, इन्स्टाग्राम, इमोबाट म्यासेज पठाउँछ अनि डिलिट गर्छ भने त्यसरी डिलिट गरेको म्यासेज हेर्न सिक्नुहुनेछ। कहिलेकाहीँ तपाईलाई कसैले डिलिट गरेको म्यासेज थाहा पाउन आवश्यक हुन्छ, त्यसैले गर्दा यो भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले स्किप नगरिकन हेर्नुहोला।
त्यसको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोर एप्लिकेसन ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा गएर अनसिन म्यासेन्जर भनेर टाइप गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले ओपन भनेर देखाएको छ, तपाईले पनि इन्स्टल गर्नुहोस्। म ब्याक जान्छु। त्यसपछि तपाईले इन्स्टल गरेको अनसिन म्यासेन्जरलाई ओपन गरेर हेर्नुहोस्। तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। All messages, imo, Viber, Instagram, Facebook Lite, Messenger Lite देख्न सक्नुहुन्छ। यदि तपाईलाई कसैले इमोमा म्यासेज पठाउँछ अनि डिलिट गर्छ भने त्यो म्यासेजलाई हेर्नको लागि इमोमा टच गर्नुहोस्। तपाईले सबै देख्नुहुन्छ डिलिट गरेको म्यासेजहरू। त्यस्तै भाइबरमा कसैले म्यासेज पठाएर डिलिट गर्छ भने त्यो डिलिट गरेको म्यासेजलाई हेर्नलाई भाइबरमा टच गर्नुहोस्। त्यस्तै इन्स्टाग्राममा कसैले म्यासेज पठाएर डिलिट गर्छ भने त्यो म्यासेजलाई हेर्नुलाई इन्स्टाग्राममा टच गर्नुहोस्। त्यस्तै फेसबुकबाट कसैले म्यासेज पठाएर डिलिट गर्छ भने त्यो म्यासेजलाई हेर्नको लागि फेसबुकमा टच गर्नुहोस्। त्यस्तै लाइटमा हेर्न सक्नुहुन्छ। त्यस्तै म्यासेन्जरबाट पनि हेर्न सक्नुहुन्छ। कसैले म्यासेज पठाएर डिलिट गर्छ भने तपाईले त्यो म्यासेजलाई हेर्नको लागि म्यासेन्जरमा टच गर्नुहोस्। यसरी तपाईले डिलिट गरेको म्यासेज हेर्न सक्नुहुन्छ। Thank for watching my video.